अङ्कलले लान आँटेको, अङ्कललाई झन् छेरपाटे लगाएर झन् रोकेकै छैन अरे त। सवारी कुदाउँदा कुदाउँदै छेरपाटे लागेर मलाई त भन्दै नि त, चाकमा डन्डै घुसार्नु पऱ्यो कि त डाइपर लाउनु पऱ्यो। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। अनि हिजो अस्ति चाहिँ मेरो भ्लग किन आएको थिएन भन्दाखेरि ओभर पानी परेको परे, पानी परेको परे थियो क्या। अनि त्यसपछि धरानको WDR weather राम्रो थिएन नि त, त्यही भएर पानी परेको परेको थियो, वेदर पनि राम्रो थिएन, अनि त्यसैले भिडियो आएको थिएन। अब आजदेखि के कस्तो हुन्छ, आज पानी परेको छैन, आजदेखि पानी परेन भने भिडियो कन्टिन्यू आउँछ। अनि आजको भ्लग के छ भन्दाखेरि त्यही छ, हेर्दै जानु होला के कस्तो हुन्छ। धेरै दिनपछि अफिस आयो, धेरै दिनपछि अफिस आयो। सुनसान सुनसान, कोही छैन कोही छैन। र पछाडि होला हौ दाइहरू काम गर्दै होला, भट्टा भन्दैछु नि, भट्टाभट काम गर्दैछ सम्राट दाइहरू। अब म पनि काम गर्नुपर्ने हुन्छ। आज के कस्तो छ मेरो काम थाहा छैन मलाई पनि। र यहाँ चाहिँ एल्युमिनियमको पार्टिसनहरू हुँदै रहेछ होइन, यस्तै यस्तै छ कामहरू। अब के कस्तो छ अब हेर्नुपर्छ मजाले होइन, टक्कसँगले ठट्टी गरेर। आमा 2-3 दिन नआएको, आमामा यहाँ त खतरा ढोका सोका आमा यो बिबिसीको।
कस्तो ढोका पाटेसन हो त्यो।
ए यो पार्टिसन हो, ढोका जस्तै छ त नि। बा यो चाहिँ स्ट्रक्चर।
यस्तो पाटो बिचमा झ्याल हो, अहिले भरे देख्छ सबै त्यो।
ए दाइले चाहिँ भट्टाभट काम गर्दै हुनुहुँदो रहेछ। अनि हाम्रो काम चाहिँ भएको छैन अहिले,
तिमीहरूको अब हुन्छ त काम।
त्यो पवन रहेछ आउने भनेको।
त्यही हो त, त्यसकै लागि त नि हो।
ए त्यसकै लागि हो यो। ल अब हामी पनि काममा जानुपर्ने हुन्छ, यहाँ पैसा कमाउनु पऱ्यो, पैसा नभने भोक भोकै भोक भोकै हिँड्दै,
चेन त खुल्लै छ त नि। बाबा चेन त लगाउनुहोस्।
पैसा नभएपछि भोक भोकै हिँड्नुपर्छ भन्दै होइन। अनि यो चाहिँ यो बिबिसीको पार्टिसनको हो। यो चाहिँ कटर मेसिन, यसले चाहिँ कटिङ गर्छ टक्कसँगले। सम्राट दाइले कस्तो ह्यान्डसम देखेको सर्ट लगाएर आम्मा।
आमामा यहाँ हाम्रो त यो चिल्लै भएछ।
यो चाहिँ झ्याल होला सायद, यो झ्याल हुनसक्छ। ल अब धेरै नबोलिराखौँ, अब काम पनि गर्नुपर्छ अब होइन।
अन्त त अब पुग्दैन।
अघि काटकुट गरेर अघि दाइहरूले बनाउँदै हुन्थ्यो नि, त्यो चाहिँ यिनीहरू हो। अर्को यहाँ बाहिर छ। अनि त्यहाँ चाहिँ हाम्रो काम पनि छ अरे क्या। अनि त्यहाँ अब गएर काम गर्नुपर्ने छ। ढ्याकढुक ढ्याकढुक फ्याकफुट फ्याकफुट पैसा कमाउनु पर्ने हुन्छ। अरू कुरा त्यस्तै हो। तपाईँहरूकोतिर कति के के पानीहरू के के पर्दैछ, कस्तो कस्तो हुँदैछ।
शनि चोक चाहिँ पुऱ्याउनु पऱ्यो भेनाले होइन, त्यसपछि ज्वाइँले देखिहाल्नुहुन्छ नि होइन।
अङ्कलले लान आँटेको, अङ्कललाई झन् छेरपाटे लगाएर झन् रोकेकै छैन अरे त नि।
के बोले भाइ? के बोले? के बोले?
के हो होइन, यो त पस्छ त भरे।
कस्तो खालको मान्छे
अघि त नि सवारी कुदाउँदा कुदाउँदै छेरपाटे लागेर मलाई त भन्दै नि त।
अभी और सुनिए।
के छेरपाटी मात्रै हो।
अर्को प्याम्पस लाउनु होइन।
अघि तँलाई टिआरकैमा दिएको, फेरि यहाँ आइरह्यो अहिले।
अङ्कलले प्याम्पस लाएर अब ल
ए हो र, अनि त्यत्रो माथि जान सक्दैन र होइन।
अनि सकिन्छ बसिरहेको त।
अब नजिक भएको भए त म आफै गरेर ल्याइदिन्थेँ, त्यहाँ पुगेपछि त ल्याउनु त गाह्रो हुन्छ त।
लु अङ्कल अब ड्राइभर लगाएर यस्तो यस्तो समस्या पऱ्यो भने त भाइको ड्राइभर त्यहाँ होला त लगाइकन।
होइन, ड्राइभरलाई होइन, अलिक डर हो अहिले त।
आयो के साह्रो समस्या हो छेरपाटा लाग्दाखेरि त, दिएको चाहिँ चुक्को चाहिँ चुक्को चाहिँ अब चाकमा डन्डै घुसार्नु पऱ्यो कि त ड्राइभर लाउनु पऱ्यो।
थामिन्छ नि, थामिन्छ।
साला ये दुख का खत्म नहीं होता बे।
ल अब हामी जानुपर्ने हुन्छ काममा। अब चाहिँ साइडमा आइसक्यौँ हामी यिनीहरू लिएर। अघिसम्म चाहिँ पानी परेको थिएन, अब फेरि सामान ल्याउनु पानी परेको परे परेको परे, सामान चाहिँ तल छ नि त, पानी परेको परे। अब चाहिँ हाम्रो यहाँ काम सुरु हुन आँटेको छ। यो धरानमा के साह्रो पानी परेको आमामा, यहीँ मात्रै परेको कि अरू ठाउँमा पनि पर्दैछ हौ पानी चाहिँ खास चाहिँ।
यसले त हुन्छ।
त्यो त्यस्तो विधि गर्नु हुँदैन।
यहाँबाट झऱ्यो भने त ड्याम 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 गिद्दी हुन्छ।
बस्छ छिरो छिरो पहिला भित्रबाट ढिलो।
यस्तो डेन्जर डेन्जर काम गर्नुपर्ने हुन्छ र यस्तो देख्दा त कामै गर्नु मन लाग्दैन।
पहिला त्यो खोल्नु त यहाँ
हामीले चाहिँ अब यो खोलेर त्यो सबै खोलेर यो लाउनु पर्ने हुन्छ। यहाँ छ आधी, आधी यहाँ छ, यो लाउने हो। फटाफट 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 काम सकेर डोनेर चल्दिहाल्नु पर्ने हुन्छ।
अन्त
काम गर्दा गर्दा ओभरै गल्यो, ओभरै भोक लाग्यो। अनि यहाँ टक्क चिया बिस्कुट खानुपर्ने हुन्छ। अन्त दाइले स्टार्ट गरिसक्नु भएछ।
सिद्धिन आँटो
सकिन आँटिसक्यो? आम्मामा।
छेल्नेछ नि।
ल ल, म पनि सकाउनु पर्ने हुन्छ। छिटो खाएर भोकले ढल्न आँटिसकेँ। अब खाजा पनि खाइसक्यो, अब बस्नु हुँदैन, काम गर्नुपर्छ। छिटो छिटो सकाएर चल्दिहाल्नु पर्ने हुन्छ।
उता पर पुगेन।
दाइहरूले चाहिँ यो पार्टिसन गर्दै हुनुहुन्छ।
अनि अघि धेर भयो भन्नु।
हाम्रो काम भनेको चाहिँ यहाँको जिप्सन बोर्ड अघि थियो नि, त्यो सबै उकाउने। अहिले भट्टाभट भट्टाभट पाउँदै हुन्छ भित्र बाहिर के। अब चाहिँ हाम्रो काम पनि सकिन आँटिसक्यो। यस्तो भइसकेको छ है, यस्तो भइसकेको छ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ धरानमा चाहिँ ओभर जाडो छ क्या। अनि त्यहाँ इटरी
आमामामामा, कस्तो मोबाइलले जिउम गरेको फेरि।
बा कस्तो नराम्रो देखिँदो रहेछ। अँ त्यही कुरा हो। अनि यहाँ चाहिँ ओभरै जाडो छ क्या, ओभरै जाडो छ।
अस्ति आउने मोबाइल बेचेर खाएछ अहिले होइन।
अनि इटरीमा चाहिँ ओभर हप हप गर्मी भइरहेको रहेछ। देखाउँछु म यहाँ कस्तो छ भनेर यहाँको मौसम यस्तो भइरहेछ, हुस्से हुस्से लागेर। आम्मामा, यस्तो भइरहेको छ हुस्से लागेर चाहिँ। अनि त्यहीँ तल इटरीमा चाहिँ हप हप गर्मी घाम यस्तो हुनुपर्ने अरे। आम्मामामा, मौसमले धरी हेर्छ त अब के गर्नु त। अब चाहिँ काम गर्दा गर्दै भोक लागेर हर हरबाट ढल्न आँटेको थिएँ। यस्तो दामी खानेकुरा आयो त अब खाजा नि। आम्मा, कोक सुकुटी नाइस खाइदिनु त।
यो चाहिँ फेरि जहाँ पनि हो।
अँ
खाने बेला टुप्लुक हो।
ल अब दामी खानुपर्ने हुन्छ, खाएर देखाउँछु ल म।
मिठो रहेछ। चामल त दामी रहेछ,
ओहो हो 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 हो,
मार्ची चामल रहेछ।
सर न हौ। कोक सर।
दामी। ए कोक पनि छ त, झन्डै बिर्सेको। अब जाडो भयो नि गर्मी भयो नि के गर्नु, अब खानेकुरा हो, खानै पर्छ। चिसो तातो भन्नु हुँदैन खाने बेलामा। अब के देखाउनु, धेरै खाएको होइन। फाइनली हाम्रो काम कम्प्लिट भइसकेको छ। मार्छ देख्यो कस्तो भयो भन्दाखेरि नाइस नाइस भइसकेको छ।
लुगा मुनिसक्यो ल।
खै दादा अलिकति
दादाले पनि धोका हान्दैछ नि त फेरि।
ल यस्तो भइसकेको छ।
होइन, अघि त बिर्को थिएन।
बिर्को त थियो नि।
भेना थोरै एक्सक्युज मी,
यत्रो भएको कि
दामी भइसकेको छ, दामी दामी। टक्कै यो चाहिँ झ्यालो, यो चाहिँ अटलक कस्तो दामी सर्छ सर सर।
एनर्जेटिक ह्यान्डसम ह्यान्डसमहरू।
ल।
काम त अनि नराम्रो भन्ने कुरा हुँदैन नि त।
यत्तिको तारिफ चाहिँ हुनुपर्छ घरमा।
हो नि।
यत्तिको चाहिँ गर्नुपर्छ।
हो, तपाईँहरू यस्तो छोरा जस्तो मान्छेहरूलाई अनि म रिस पर्छ जस्तो लाग्छ? मेरो ठुलो छोरा त तपाईँहरूभन्दा ठुलो छ।
एउटा कुरा चाहिँ कस्तो हुन्छ भने नि, ल्याङ ल्याङ गर भने त्यो घरको काम 100 बिग्रिन्छ। हो, अब हामीले त्यो झन् जोगाएर गर्छौँ कि घरि के भत्किदिन्छ, घरि के हुन्छ।
आज ल्याङ भयो त।
त्यही अब त्यही जानेको जसको केही बोल्दैन त्यसको
आज ल्याङ पनि भएन।
हेर्नु नि भ्याउनु खासमा।
मिठो मिठो खानु पाइयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
ल है, दिने टाइममा।
अब यति भन्नु। ल, अब चाहिँ म चाहिँ फाइनली कामसाम सकेर दाइकोमा आइसकेको छु। आजको भिडियो यहीँ एन्डिङ हुन्छ। सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला। यो नटस्टी गर। Bye bye guys.